अब यसरी ताप्लेजुङलाई नै सम्बोधन गरेर रुक्साना नानीले मलाई भोट गरिदिनु, मलाई माया गरिदिनु, मलाई खुसी बनाउनु, मलाई जिताएको हेर्न चाहनुहुन्छ भन्दाखेरि मन थाम्न सकिनँ।
Please help us Ruksana Limbu. Ruksana लिम्बूलाई तपाईँको 5-10 भोटले 150 रुपियाँले एउटा राष्ट्र र राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म हाम्रो परिचय पुग्ने निश्चित छ। प्लिज विनर बनाउनको लागि तपाईँहरूले सहयोग गरिदिनु हार्दिक अनुरोध गर्दछु। Ruksana Limbu, please vote for Ruksana Limbu, help us all of हामी रिक्वेस्ट गर्दछौँ। ताप्लेजुङ मिडिया ग्रुपको यो अभिनय कार्यक्रमलाई सफल पार्दै रुक्साना लिम्बू 8 वर्षीय बालिकाको एउटा अदम्य साहस र कलालाई सम्मान गरिदिउँ। रुक्साना लिम्बूलाई भोट दिनुहोस्, हार्दिक विनम्र अनुरोध गर्छौँ। ताप्लेजुङ मिडिया ग्रुप, ताप्लेजुङ। धन्यवाद।
मैले कुरा गर्नुभयो, धेरैले सोधे, हामीले यस स्पिकरलाई बोकेर बजार चोकरी डुलाइरहँदाखेरि, नाचेर ब्यानर हिँड्दाखेरि, सानो नानी भन्थे त रुक्साना त, यो त ठुली छ त, यति ठुली रहेछ नानी, यो ठुली, यो रुक्साना यति ठुलो हो त भने भएर पनि कतिले हाँसेर कुरा गरे, हो चिन्दैन। रुक्साना यहाँ छ प्ले कार्डमा र त्यो प्ले कार्डको पछाडि ठुलो प्ले कार्ड मेचु धिमाल। मेचु धिमाललाई हामीले किन हाइलाइट गर्यौँ भने मेचु धिमाल आफैमा एउटा आर्टिस्ट, आफैमा एउटा कलाकारिता, आफैमा एउटा सिङ्गर, प्रसिद्ध सिङ्गर र आफैमा एउटा ब्युटिसियन र एउटा समय अवस्था अनुसार अहिलेको वर्तमान अवस्थामा हाइलाइट भएको एउटा नेत्री, एउटा चाहिँ युवती हुन् मेचु धिमाल। र मेचु धिमालले रुक्सानालाई जब लभली गर्यो, जब फेन बनायो, रुक्सानाको फेन मेचु धिमाल बन्यो, तब उसलाई पनि मिडियाले हाइलाइट गरिदियो। र त्यसैले गर्दाखेरि रुक्सानाको सपोर्टरमा लागेको एउटा हाइलाइट, एउटा टपिच उठाइसकेको एउटा व्यक्तित्व, एउटा नारी, एउटा सुन्दरी मेचु धिमाल हो। र उहाँलाई हाइलाइट गर्दै उहाँको पनि हाइलाइट र उहाँको साथमा चाहिँ रुक्साना लिम्बूलाई पनि हाइलाइट गराउनुको लागि उहाँको मेचु धिमालको जति पनि फेनहरूले रुक्सानालाई भोट दिउन्, हेल्प गरून् भन्ने हैसियतले मेचु धिमालको छातीमा रुक्सानाको ब्यानर टाँगेर हामीले हिँडेको हौँ।
पहिलो एपिसोडदेखि नै हेरेको होइन, अहिलेसम्म आइपुग्दाखेरि उहाँको चाहिँ नि प्रत्येक एपिसोडमा एकदम राम्रो प्रस्तुति गइरहेछ होइन। उहाँले जित्नै पर्छ भन्नेमा चाहिँ म विश्वस्त छु, तर सबैले भोटिङ चाहिँ गर्नु पर्यो। मेरो एकदम हार्दिक अनुरोध सबैलाई। धन्यवाद।
नमस्ते, म सोनिका प्याकुरेल। म पहिला चाहिँ पेमाको फ्यान थिएँ अनि म अहिले रुक्सानाको भएँ। प्लिज रुक्सानाको लागि भोट गरिदिनु होला। Thank you.
नमस्ते, रुक्सानालाई धेरै भोट गरिदिनुहोस्, सपोर्ट गर्नुहोस्। मेरो नाम डोमा हो।
टिभीको सचिव पनि हुनुहुन्छ र विशेष गरी ताप्लेजुङ जिल्लामा चाहिँ अभियान चलाएर अघि बढिराख्नुहुन्छ। उहाँलाई विशेषता के रहेछ भन्नेलाई उहाँले को बारेमा बुझ्नुको लागि अघि बढिरहेको छु।
नमस्कार सेवा।
ताप्लेजुङ जिल्लामा तपाईँले घरबार सबै व्यवहारिकहरू, तपाईँको छोरा पनि बिरामी हुनुहुन्छ, उहाँहरू सबै घोपा क्याम्पमा उपचाररत हुनुहुन्छ। अनि विशेष गरी यो रुक्साना लिम्बूले जिताउँ भनेर ताप्लेजुङमा चाहिँ रात दिन अहोरात्र खटिराख्नुपर्छ। खास तपाईँले यसको चाहिँ के विशेषतामा चाहिँ तपाईँले यो अघि बढिराख्नुभएको छ?
धन्यवाद, नमस्कार। भर बस्नुहुने शुभचिन्तक दर्शक स्रष्टाहरूमा म नमस्कार सेवारो भन्न चाहन्छु। विशेष गरेर म हो तपाईँले भने जस्तै अहिले मेरो धेरै व्यवहारहरू, मेरा ठुला ठुला व्यवहारहरू अहिले कटिबद्ध भएका छन्। म एउटा समाजसेवी मात्रै नभएर राजनीतिज्ञ मान्छे पनि हो। मेरो राजनीतिको एउटा सेन्टर, एउटा बैठक, सेन्टर मिटिङ समेत पनि मैले परित्याग गरेँ। मेरो गाउँघरमा लाखौँको कारोबार अलपत्र भएको छ। तपाईँले भने जस्तै मेरो छोरा, मेरो आफ्नै प्रिय जेठो छोरा धरानको भइरहेको छ। तर म अचानक ताप्लेजुङ प्रवेश गरेँ। म आफै कला सङ्गीतको प्रेमी मान्छे। म स्कुल पढ्दाखेरि धेरैवटा गीतहरू गाएर नाचेर ठुल्ठुलो स्टेजहरू चलाएर हिँडेको थिएँ मैले। र म आफै कला साहित्य र सङ्गीतको प्रेमी मान्छे। र यति बेला भइरहँदाखेरि मैले मेरो गाउँमा बस्दाखेरि मेरो आफ्नै घरमा टेलिभिजन मार्फत भोइस अफ किड्स नेपालको प्रोग्राम भइराखेको छ भनेर चाहिँ मेरै ठुलो छोराले भनेको थियो धरानबाट, पापा भोइस अफ किड्स नेपालको साह्रै राम्रो प्रोग्राम आइराखेको छ, हेर्नु होला है भनेर मेरो ठुलो छोराले मलाई इन्फर्म गरेको थियो। र मैले हिमाल एचडीको टेलिभिजनलाई चाहिँ च्यानलमा गएर हेर्दाखेरि राम्रो लाग्यो, खुसी लाग्यो। र त्यति बेर धेरै नानीहरू प्रतिस्पर्धामा आइराखेका थिए, राम्रा राम्रा नानीहरू प्रतिस्पर्धा गरेर आइराखेका थिए।
त्यस्तै बेलामा रुक्साना को भन्ने कुरो मैले लगभग चिनेको थिइनँ, थाहा थिएन। र अहिले पनि रुक्साना को भन्ने कुरो त प्रष्ट म चिन्दिनँ, अहिले पनि म चिन्दिनँ। तर म ताप्लेजुङ आएँ मेरो व्यावहारिक हिसाबले। ताप्लेजुङ आउँदाखेरि जब अचानक अब कसरी कनेक्सन भयो के भयो, मैले यसो मोबाइलहरू चलाउँदै जाँदाखेरि, टिभीहरू हेर्दै जाँदाखेरि रुक्साना लिम्बूको प्रस्तुतिहरू अलिकति मन पर्यो र हेर्दै जाँदाखेरि जति हेर्दै गयो उति रुक्साना लिम्बूको प्रस्तुतिहरू मन पर्यो। र यस्तै अवस्थामा अचानक पाँचथरबाट, झापाबाट कतै कनेक्सन भयो। अब काठमाडौँमा अचानक रुक्सानाकै मम्मी रेखा लावती लिम्बूसँग फोन कनेक्सन भयो एक बिहानै, आजभन्दा 10 दिन अगाडि। फोन कनेक्सन भएपछि हेलो ल के छ भनेर भयो, यस्तो यस्तो भयो के छ, रुक्साना नानीको राम्रो लाग्यो प्रतिभा, के छ ल ठिकै छ भनेर हेल्प गर्नु पर्यो, सहयोग गर्नु पर्यो, हामी सहयोग गर्छौँ, ठिकै छ भनेर चाहिँ दोहोरो हाम्रो बात भयो। र त्यहाँदेखि थोरै केही सहयोग गरौँ भनेर चाहिँ मनसाय गरेको थिएँ मैले। त्यति बेला मैले दार्जिलिङबाट आउने पाहुना गायिका बालक पेमा लामालाई चाहिँ मैले भोटिङ गरेको थिएँ। त्यति बेला मैले कर्णाली सुदूरपश्चिमबाट आउने सुप्रिम मल्ललाई मैले भोटिङ गरेको थिएँ, तर मैले रुक्सानालाई भोट गरेको थिएँ। तर जब जब रुक्सानाको प्रस्तुतिहरू अगाडि बढ्दै गयो, रुक्सानाको प्रस्तुति हेर्दै गइयो र जब उहाँको आफ्नै आमाले प्लिज सहयोग गरिदिनुहोस्, हेरिदिनुहोस् भन्ने एउटा बिन्ती पनि गर्नुभयो, त्यो सँगसँगै रुक्सानाको जति प्रतिभा हेरेर गइयो, रुक्साना केही हो भन्ने कुरो मैले बुझेँ। रुक्साना केही हो, विशेष गरेर लिम्बू जाति देश विदेशभरि संसारभरि बस्ने लिम्बू जातिहरूको लागि अहिले पछिल्लोपल्ट त रुक्साना त गोल्ड अफ क्विनै मात्रै भएको छ। बेबी क्विन भन्थेँ म हिजो, बेबी क्विन भनेर मैले कमेन्ट गर्थेँ टिकटकमा, फेसबुकमा, सामाजिक सञ्जालमा बेबी क्विन भनेर मैले सम्मान गर्थेँ रुक्सानालाई। र अहिले बेबी क्विन होइन, ऊ गोल्ड क्विन भइसक्यो, गोल्ड क्विन भइसक्यो, ऊ एउटा हिरा भइसक्यो कि एउटा लिम्बू संस्कारको लागि ऊ यति हाइलाइट भइसक्यो दुनियाँमा कि यति।
नमस्ते सेवारो सम्पूर्ण ताप्लेजुङ, हजुरहरूले मलाई सपोर्ट र माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र फेरि पनि मलाई जितेको देख्न चाहनुहुन्छ भने मलाई धेरै धेरै भोट गरिदिएर जिताइदिनु होला भन्ने विनम्र अनुरोध गर्दछु। No again, thank you.
बालिका रुक्साना लिम्बू जिताउ अभियानमा किन म यसरी चाहिँ गतिमति छाडेर एउटा पग्लापन देखाएर अभियन्ताको लिडरसिप गरिरहेको छु भन्ने कुरो यहाँले बुझ्नु खोजेको छ। यो विषयमा के छ भने पहिलो कुरो रुक्साना लिम्बू आफैमा एउटा प्राकृतिक अद्भुत शक्ति लिएर, प्राकृतिक अद्भुत कला र साहित्य र कला सङ्गीतको शक्ति लिएर जन्मिएको एउटा नानी हुन् भन्ने कुरो आफैले प्रस्तुति, अब रुक्सानाको प्रस्तुतिबाट, रुक्सानाको प्रतिभाबाट र उहाँको प्रस्तुतिबाट पुरै प्रष्ट भइसकेको छ। र आज रुक्सानाले म एउटालाई पग्ला होइन, विश्वभरिको हजारौं लाखौं साहित्य र सङ्गीत प्रेमीहरूलाई पागल बनाइसकेको छ रुक्सानाले। र रुक्साना एउटा अब यस्तो एउटा बालिका रहेछ, रुक्साना एउटा किनेर नसकिने र रुक्सानाको मूल्यै नहुने खालको कला भएको एउटा अद्भुत बालिका, जसलाई आज गोल्ड क्विन भन्छु म चाहिँ, गोल्ड क्विन है, गोल्ड बेबी, गोल्ड चाहिँ सिङ्गर, गोल्ड एउटा प्रतिभा भनेर भन्छु म उसलाई चाहिँ, म तारिफ गर्छु। त्यसले गर्दाखेरि तपाईँले भन्नुभयो ताप्लेजुङबाट किन यसरी सिरियसली खट्नुभयो भन्ने कुरा आएको थियो। म के भन्छु भने पहिलो कुरो म साहित्य सङ्गीत प्रेमी र कला प्रेमी भएँ। दोस्रो कुरो रुक्साना नानीले म अझै यति धेरै भावुक भएँ, म सहयोग गर्दा गर्दै गर्दा गर्दै केही साथीहरू जुटाएर, केही यहाँको मिडियाकर्मीहरूलाई अनलाइन मिडियाको ग्रुपहरू बनाएर र केही पत्रकार साथीहरू र केही विद्यार्थी साथीहरू, केही व्यवसायी साथीहरूलाई टिम बनाएर चाहिँ ल रुक्साना लिम्बूलाई सहयोग गर्नुपर्ने अरे, 2-4 हजारको भोट हालिदिउँ हो साथी हो भनेर चाहिँ एउटा टिम बनाउने टिमवर्क गरेर गऱ्यौँ। यसरी गर्दा गर्दै रुक्साना नानी टिम 16बाट टिम 8मा प्रवेश गरिन् र टिम 8मा प्रवेश गरिसकेपछि उहाँको एउटा भिडियो सार्वजनिक भयो अथवा उहाँको एउटा आवाज ताप्लेजुङलाई सम्बोधन गरेर आवाज भयो, त्यो मैले यही साथमै बोकेको छु। म किन धेरै अहिले लभली भइसकेको छु, रुक्सानाको यति ठुलो फ्यान भएको छु कि रुक्सानाको विरुद्धमा कसैले केही बोलो मात्रै भने पनि म सहन नसक्ने अवस्था भइसकेको छु अहिले। र त्यसले त्यो सबैभन्दा ठुलो सम्मान मैले किन गरेँ भन्दाखेरि रुक्सानाले जो ताप्लेजुङलाई सम्बोधन गरेर एउटा यहाँनिर
हजुरहरूले सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र आजको यो फाइनल राउन्डमा चाहिँ मलाई जितेको देख्न चाहनुहुन्छ भने मलाई धेरैभन्दा धेरै भोट, सपोर्ट र माया गरिदिनु होला। Thank you.
अब यसरी ताप्लेजुङलाई नै सम्बोधन गरेर रुक्साना नानीले मलाई भोट गरिदिनु, मलाई माया गरिदिनु, मलाई खुसी बनाउनु, मलाई जिताएको हेर्न चाहनुहुन्छ भन्दाखेरि मन थाम्न सकिनँ।
मैले तब त मन थाम्न सकिनँ, साथीहरूलाई झन् हार गुहार गर्न थालेँ र धेरै साथीहरूले सहयोग गरेका छन्, धेरै विद्यार्थी भाइ बहिनीले, धेरै व्यवसायिकहरूले सहयोग गरिराख्नु भएको छ। ठुलो सङ्ख्यामा उहाँहरूले खट्नु भएको छ, लामो टाइम भोकै तिर्खाइ गरेर खट्नु भएको छ र हामी यसरी खटिराखेको छौँ र खट्ने क्रम छ। यस बिचमा तपाईँले बिचमा कुरा राख्नु भएको थियो, यस बिचमा रुक्सानाको बाबा को हो, मम्मी को हो, रुक्सानाको जात के हो, थर के हो, रुक्साना लिम्बू होइन आदि इत्यादि विभिन्न सामाजिक सञ्जालमा के अरे चाहिँ व्यावसायिक युट्युबरहरूले पैसाको लागि विभिन्न फेक आइडीहरू बनाएर, फेक न्युजहरू बनाएर, फेक भिडियोहरू बनाएर चाहिँ आउट गर्ने क्रम भइरहेको छ। अब यसमा चाहिँ तपाईँले सोधेअनुसार किन यस्तो कुरा गरिन्छ भन्दाखेरि मलाई पनि वास्तविकता को हो भन्ने कुरो मैले भने रुक्साना यही हो भनेर म भन्न सक्दिनँ, तर मलाई विश्वास लागेको, मैले बुझेको रुक्साना रेखा लाउतीको छोरी हो र रेखा लाउती पूर्व लिम्बुवानमा जन्मेर हुर्केको एउटा लिम्बू चेली हो, एउटा किराँत समुदायको एउटा सभ्य चेली हो। रेखा लाउती भनेको एउटा सक्षम चेली हो र एउटा जीवनसँग लड्न सक्ने कर्मठ युद्धको जन्जिरहरूलाई च्यात्दै चुट्दै अगाडि बढेर जीवन सफलतासँग पुग्ने हिम्मतवान एउटा आमा हो रेखा लाउती। उहाँको छोरी चिन्दछु, यहाँबाट धेरै चिन्दिनँ, तर उहाँको थर के हो, जात के हो, बास के हो, यी विभिन्न म चाहिँ के सम्झिन्छु भने मेरो तर्फबाट सत्य होस् असत्य होस् मेरो विश्वासको कुरो हो, रुक्साना रेखा लाउतीको छोरी हो, मैले यति जान्दछु। ती सबै रुक्सानालाई असफल बनाउने, रुक्सानाको प्रगतिशील दमदार प्रतिभाहरूको चाहिँ इन्कार गरेर उहाँलाई चाहिँ असफल गराउने र रुक्सानालाई फेलर बनाउने यो ग्यामेस्ट मात्रै हो, खेल मात्रै हो। र यस्तो खेलबाट म संसारभरि बसिरहने हुने रुक्सानाको शुभचिन्तक, दर्शक, सहयोगी सम्पूर्णलाई म के आह्वान गर्दछु भने यो वैजती कुरा र यस्तो फेक कुराहरूको पछि नलागिदिनुहोस् प्लिज। अब 2 दिन बाँकी छ, संसारभरिबाट रुक्सानालाई भोट धेरैभन्दा धेरै दिनुहोला। यति खल्ती एपबाट भोट दिनु नसक्ने कोही असफल भइरहेको मान्छेहरू र प्राविधिक समस्याले गाह्रो भइराखेको मान्छेहरूलाई सिधै रेखा लाउतीको सिद्धार्थ ब्याङ्कको एकाउन्ट नम्बर हामीले सार्वजनिक सञ्जालमा चारैतिर छरिरहेका छौँ र सबैतिर फेसबुकदेखि लिएर चाहिँ विभिन्न मेसेन्जर ग्रुप सञ्जालमा छरेको छ। रेखा लाउतीको सिद्धार्थ ब्याङ्कमा तपाईँहरूले सिधै आर्थिक पैसा जम्मा गरेर रुक्सानालाई अत्यधिक मत दिएर, माया मोह दिएर चाहिँ यस भोइस अफ किड्सको विनर बनाउनुहुन्छ र बनाउनु भन्ने हाम्रो विश्वास छ। र ताप्लेजुङबाट हामी अब 2 दिनमा आज र भोलि र पर्सिको बिहानसम्ममा हामी 1 लाख भन्दा बढी बराबरको भोट रुक्सानालाई दिने हामीले अठोट गरेका छौँ र हामीले घोषणा गरेका छौँ। मुक्सामजी,
साउन्ड बक्समा चाहिँ जुन मेचु धिमालको चाहिँ तस्बिरहरू टालेर बोकेर हिँड्नु भएको छ, यो चाहिँ खास के को लागि हो?
रमाइलो कुरा गर्नुभयो। धेरैले सोधे, हामीले यस स्पिकरलाई बोकेर बजार चोकमा डुलाइरहँदाखेरि, नाचेर ब्यालेन्स मिलाउँदाखेरि सानो नानी भन्थे त रुक्साना त, यो त ठुली छ त, यति ठुली रहेछ नानी, यो ठुली, यो रुक्साना यति ठुलो हो त भने भएर पनि कतिले हाँसेर कुरा गरे। हो चिन्दैन। रुक्साना यहाँ छ प्ले कार्डमा र त्यो प्ले कार्डको पछाडि ठुलो प्ले कार्ड मेचु धिमाल। मेचु धिमाललाई हामीले किन हाइलाइट गर्यौँ भने मेचु धिमाल आफैमा एउटा आर्टिस्ट, आफैमा एउटा कलाकारिता, आफैमा एउटा सिङ्गर, प्रसिद्ध सिङ्गर र आफैमा एउटा ब्युटिसियन र एउटा समय अवस्था अनुसार अहिलेको वर्तमान अवस्थामा हाइलाइट भएको एउटा नेतृ, एउटा चाहिँ युवती हुन् मेचु धिमाल। र मेचु धिमालले रुक्सानालाई जब लभली गर्यो, जब फ्यान बनायो, रुक्सानाको फ्यान मेचु धिमाल बन्यो, तब उसलाई पनि मिडियाले हाइलाइट गरिदियो। र त्यसैले गर्दाखेरि रुक्सानाको सपोर्टरमा लागेको एउटा हाइलाइट, एउटा टपिस उठाइसकेको एउटा व्यक्तित्व, एउटा नारी, एउटा सुन्दरी मेचु धिमाल हो। र उहाँलाई हाइलाइट गर्दै उहाँको पनि हाइलाइट र उहाँको साथमा चाहिँ रुक्साना लिम्बूलाई पनि हाइलाइट गराउनुको लागि उहाँको मेचु धिमालको जति पनि फ्यानहरूले रुक्सानालाई भोट दिउन्, हेल्प गरून् भन्ने हैसियतले मेचु धिमालको छातीमा रुक्सानाको ब्यानर टाँगेर हामीले हिँडेको हो। यति बेर हामी फुङलिङ बजारको कोप्चे वाइ बजारमा पुगेका छौँ। यति बेर यहाँ हुनुहुन्छ पदम लिङ्खिम, उहाँ हुनुहुन्छ इलेक्ट्रोनिक व्यवसायी पनि हुनुहुन्छ र हामीले सुनेका छौँ उहाँ पनि रुक्साना लिम्बूलाई अत्यन्तै भोइस अफ किड्सको लागि भोट दिइराख्नु भएको छ र फ्यान हो भन्ने सुनेका छौँ। पदमजी नमस्कार।
नमस्कार, नमस्कार।
के छ तपाईँले रुक्साना लिम्बू भोइस अफ किड्स नेपालको लागि रुक्साना लिम्बू जस्तो यस्तो दमदार एउटा बाल प्रतिभालाई तपाईँले पनि फ्यान बनेर भोट दिइराख्नु भएको छ,
यसमा लाग्ने डाटा केबल।
भोट दिइराख्नु भन्नुभयो, विशेषमा कसरी भोट हाल्नु भएको छ र कति भोट हाल्नु तपाईँहरूको साथीहरूले कसरी दिँदै हुनुहुन्छ होला?
हामीले अब भोट गरिराखेका छौँ होइन। हामीले चाहिँ अब अहिले रुक्साना लिम्बू जिताउ अभियान चलिरहेको छ ताप्लेजुङमा पनि होइन। हामीले चाहिँ मोबाइलको प्ले स्टोरबाट खल्ती एप्स डाउनलोड गरेर त्यहाँबाट भोट गर्न मिल्छ। हामीले चाहिँ त्यसरी गरिराखेका छौँ। तपाईँ विदेशमा हुनुहुन्छ भने khalti.com, गुगलमा गएर khalti.com login गरेर पनि तपाईँले रुक्साना लिम्बूलाई भोट गर्न सक्नुहुनेछ। हामीले चाहिँ यहाँनिर एप्सबाटै भोट गरिराखेका छौँ।
के छ रुक्सानाको अवस्था, विनर हुन्छ त लाग्छ तपाईँलाई?
सम्भावना छ।
धन्यवाद पदमजी।
हवस्, धन्यवाद।
नानीलाई धेरै धेरै बधाई। आज भोट दिने कार्य म सुरेश गुरुङबाट छु, सम्पन्न भएको छ ताप्लेजुङ।
रुक्सानाले तपाईँले भोट दिएर जित्नुहुन्छ जस्तो लाग्छ नि, होइन?
100%।
ल, कार्यक्रम लगातार पाँचौँ दिनमा छौँ। यति बेला ताप्लेजुङ फुङलिङ बजारको वाइ लाइन, तोकमे बजार र कप्चे बजारको एउटा सेन्टर पोइन्टमा छौँ। यहाँ यति बेला हाम्रो मातृका ने जीसँग भेट्न छौँ। उहाँ पनि एउटा रुक्साना जिताउँ अभियानको एउटा फ्यान अथवा रुक्सानालाई मन पराउने, एउटा रुक्सानाको कलाप्रति आफू भावुक हुनुहुने एउटा दर्शक अथवा स्रष्टा हुनुहुन्छ। नमस्कार मातृकाजी।
नमस्ते हजुर।
यति बेला हामी ताप्लेजुङ जिल्लाबाट रुक्साना जिताउँ अभियान भोइस अफ किड्स नेपालको फाइनलको प्रतिस्पर्धी रुक्साना लिम्बूलाई जिताउँ अभियानमा लगातार पाँचौँ दिनमा छौँ र तपाईँ पनि रुक्साना जिताउँ अभियानमा चाहिँ खुसी हुनुहुन्छ अरे, भोट मागिरहनु भएको छ अरे, आफूले पनि वालेटबाट भोट दिइरहनु भएको छ अरे भनेर सुनेको छौँ। कस्तो लाग्छ तपाईँलाई यो रुक्सानाको अभिव्यक्ति के अरे प्रतिभाहरू हेर्दाखेरि?
रुक्साना बहिनीको चाहिँ मैले पहिलो एपिसोडदेखि नै हेरेको होइन, अहिलेसम्म आइपुग्दाखेरि उहाँको चाहिँ नि प्रत्येक एपिसोडमा एकदम राम्रो प्रस्तुति गइरहेछ होइन। उहाँले जित्नै पर्छ भन्नेमा चाहिँ म विश्वस्त छु, तर सबैले भोटिङ चाहिँ गर्नु पर्यो। मेरो एकदम हार्दिक अनुरोध सबैलाई। धन्यवाद।
नमस्ते, म सोनिका प्याकुरेल। म पहिला चाहिँ पेमाको फ्यान थिएँ, अनि म अहिले रुक्सानाको भएँ। प्लिज रुक्सानाको लागि भोट गरिदिनु होला। Thank you.
नमस्ते, रुक्सानालाई धेरै भोट गरिदिनुहोस्, सपोर्ट गर्नुहोस्। मेरो नाम डोमा हो। Thank you.
नमस्ते, सेवारो। रुक्साना लिम्बू जिताउँ अभियानमा ताप्लेजुङबाट हामी अभियन्ताहरू लगातार रूपमा एक हप्तादेखि छौँ र आज पनि फाइनलिस्ट बनाउनको लागि र रुक्साना लिम्बूलाई विनर बनाउनको लागि हामी ताप्लेजुङको अभियन्ता फेरि अगाडि बढ्न लागिरहेका छौँ। सम्पूर्ण देश विदेशमा रहनुहुने कला साहित्य प्रेमी दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण कला साहित्य प्रेमी र सङ्गीत प्रेमीहरूले रुक्साना लिम्बूको दमदार प्रतिभाको गुणात्मक गरी मूल्याङ्कन गरी कृपया प्लिज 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 सक्दो भोट दिनुहोला। मात्र अब 3 दिन बाँकी छ, 3 दिन बाँकी छ। रुक्सानालाई जिताउनको लागि सहयोग गर्नुहुन्छ भन्ने हार्दिक आशा गर्दछौँ हामी।
Vote for Ruksana, please help us Ruksana Limbu. रुक्साना लिम्बूलाई तपाईँको 5-10 भोटले 150 रुपियाँले एउटा राष्ट्र र राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म हाम्रो परिचय पुग्ने निश्चित छ। प्लिज विनर बनाउनको लागि तपाईँहरूले सहयोग गरिदिनु हार्दिक अनुरोध गर्दछु। रुक्साना लिम्बू, please vote for Ruksana Limbu, help us all of हामी रिक्वेस्ट गर्दछौँ। ताप्लेजुङ मिडिया ग्रुपको यो अभिनय कार्यक्रमलाई सफल पार्दै रुक्साना लिम्बू 8 वर्षीय बालिकाको एउटा अदम्य साहस र कलालाई सम्मान गरिदिउँ। रुक्साना लिम्बूलाई भोट दिनुहोस्, हार्दिक विनम्र अनुरोध गर्छौँ। ताप्लेजुङ मिडिया ग्रुप, ताप्लेजुङ। धन्यवाद।
नमस्ते, सेवारो सम्पूर्ण ताप्लेजुङ। हजुरहरूले मलाई सपोर्ट र माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र फेरि पनि मलाई जितेको देख्न चाहनुहुन्छ भने मलाई धेरै धेरै भोट गरिदिएर जिताइदिनु होला भन्ने विनम्र अनुरोध गर्दछु।
भिडियो खिच्ने होइन हौ, पैसा।